नेपाल राष्ट्र बैंकले शुक्रबारका लागि निर्धारण गरेको विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। अमेरिकी डलर एकको खरिद दर 134 रुपैयाँ 90 पैसा र बिक्री दर 135 रुपैयाँ 50 पैसा निर्धारण भएको छ। यो सटही दरले नेपाली रुपैयाँ इतिहासकै कमजोर बन्न पुगेको छ। बिहिबारको तुलनामा शुक्रबार अमेरिकी डलर सहित pound sterling, Canadian dollar, Swiss franc, Australian dollar, जापानी येन, चिनिया युआन, कतारी रियाल, थाई भाट, मलेसियन रिङ्गेट, कुवेती दिनार, बहराइन दिनारको मूल्य बढेको छ। युरो र डेनिस क्रोनको भने मूल्य घटेको छ। आज युरो एकको खरिद दर 142 रुपैयाँ 4 पैसा र बिक्री दर 142 रुपैयाँ 67 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार पाउन्ड स्टर्लिङ एकको खरिद दर 170 रुपैयाँ 62 पैसा तथा बिक्री दर 171 रुपैयाँ 38 पैसा कायम भएको छ। स्विस फ्राङ्क एकको खरिद दर 152 रुपैयाँ 71 पैसा तथा बिक्री दर 153 रुपैयाँ 38 पैसा। अस्ट्रेलियन डलर एकको खरिद दर 88 रुपैयाँ, बिक्री दर 88 रुपैयाँ 39 पैसा निर्धारण भएको छ। आजका लागि क्यानेडियन डलर एकको खरिद दर 96 रुपैयाँ 63 पैसा तथा बिक्री दर 97 रुपैयाँ 7 पैसा तथा सिंगापुर डलर एकको खरिद दर 100 रुपैयाँ 44 पैसा तथा बिक्री दर 100 रुपैयाँ 89 पैसा कायम गरिएको छ। यस्तै जापानी येन 10 को खरिद दर 8 रुपैयाँ 73 पैसा तथा बिक्री दर 8 रुपैयाँ 77 पैसा छ। चिनिया युआन एकको खरिद दर 18 रुपैयाँ 63 पैसा तथा बिक्री दर 18 रुपैयाँ 71 पैसा। साउदी रियाल एकको खरिद दर 35 रुपैयाँ 93 पैसा तथा बिक्री दर 36 रुपैयाँ 9 पैसा। कतारी रियाल एकको खरिद दर 37 रुपैयाँ तथा बिक्री दर 37 रुपैयाँ 17 पैसा तय भएको केन्द्रीय बैंकले जनाएको छ। यस्तै थाई भाट एकको खरिद दर 3 रुपैयाँ 89 पैसा तथा बिक्री दर 3 रुपैयाँ 91 पैसा। युएई दिराम एकको खरिद दर 36 रुपैयाँ 73 पैसा तथा बिक्री दर 36 रुपैयाँ 89 पैसा निर्धारण भएको छ। मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपैयाँ 21 पैसा तथा बिक्री दर 30 रुपैयाँ 35 पैसा। दक्षिण कोरियाली वन 100को खरिद दर 9 रुपैयाँ 65 पैसा तथा बिक्री दर 9 रुपैयाँ 69 पैसा निर्धारण भएको छ। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपैयाँ 25 पैसा तथा बिक्री दर 12 रुपैयाँ 30 पैसा। डेनिस क्रोनरको एकको खरिद दर 19 रुपैयाँ 6 पैसा तथा बिक्री दर 19 रुपैयाँ 4 पैसा र हङकङ डलर एकको खरिद दर 17 रुपैयाँ 33 पैसा तथा बिक्री दर 17 रुपैयाँ 41 पैसा तय गरिएको छ। यस्तै कुवेती दिनार एकको खरिद दर 438 रुपैयाँ 67 पैसा तथा बिक्री दर 440 रुपैयाँ 62 पैसा र बहराइन दिनार एकको खरिद दर 357 रुपैयाँ 90 पैसा तथा बिक्री दर 359 रुपैयाँ 49 पैसा निर्धारण गरिएको केन्द्रीय बैंकले जनाएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुनेछ। नेपालको अर्थतन्त्र आयातमुखी भएकाले डलर महँगो हुँदा नेपालको व्यापार घाटा उच्च हुने सम्भावना रहने अर्थशास्त्रीहरूको भनाइ छ। डलर महँगो हुँदा लामो व्यापार घाटा र शोधनान्तर घाटा बढ्न सक्छ। यस्तै डलरको भाव बढेको कारण नेपालबाट विदेशी मुद्रा धेरै हुन जाने र त्यसको प्रत्यक्ष प्रभाव विदेशी मुद्राको सञ्चितमा पर्न सक्छ। त्यस्तै विदेशी ऋणको भुक्तानी पनि डलरमा नै हुन्छ। सबैतिरको भुक्तानी डलरमा हुँदा हाम्रो विदेशी विनिमयको भण्डारणमा चाप पर्न सक्छ। यस्तै डलर बलियो र नेपाली मुद्रा कमजोर बन्दा त्यसको प्रत्यक्ष मार उपभोक्तालाई पनि पर्न सक्छ। नेपालमा खाद्यान्न र तेल जस्ता वस्तुहरू समेत डलर तिरेर आयात गर्नुपर्ने अवस्था रहेकाले त्यसको प्रभाव सबै क्षेत्रमा पर्न सक्ने अर्थशास्त्रीहरू बताउँछन्।